दर्शक महानुभावहरू, कुवेतमा बेचिएकी आफ्नो आमालाई जसरी पनि नेपाल फर्काइदिनु भन्दै छोरीले रुँदै यसो भनिन्।
मम्मीलाई जसरी भए पनि निकाल्थिनँ। बरु नेपालमै दुःख गरेर खान्छौँ, अब विदेश कहिले पठाउनु? बरु मेरो परान लगे नि लगोस्, तर मेरो मम्मीलाई चाहिँ म जस्तो हालतमा पनि म निकाल्छु।
बरु आफू
न सुत्न पाउँछ न खाना पाउँछ भन्नुभएको थियो। खाना पनि मम्मीले पहिला अर्को मालिकनीकोमा गर्दा त जुठो खाना खानुहुन्थ्यो कि मम्मीले, हामीलाई पठाउनुहुन्थ्यो। अनि यहाँ यस्तो राम्रो खाना खाएको मान्छे अनि अर्काको देशमा गएर जुठो खाना खाँदा हामीलाई कस्तो भयो होला। मम्मी त यहाँ त अब मैले पकाएर दिन्थेँ, मिठो खानुहुन्थ्यो। वहाँ गएर त अर्काले खाएको जुठो भात, अर्काले खाएको रोटी, अर्काले खाएको मासु खानुहुन्छ।
यो माटोको कच्ची घर, त्यसमाथि टायलको चुहिने छानोलाई फालेर नयाँ घर बनाउने सपना, बन्दकी राखेको जग्गा फिर्ता गर्ने, छोराछोरीलाई राम्रो स्कुलमा पढाउने अनेकौं सपना बुनेर परदेशिएकी कैलाली धनगढी 14 यचगाउँकी सानी माया आले मगर दिदी अहिले कुवेतमा मर्ने न बाँच्नेको अवस्थामा पुग्नु भएको छ। घरको कामको लागि भनेर कुवेत पुग्नु भएको दिदीलाई काम गर्ने घरमै घरको मालिकले बन्धक बनाएर यातना दिइरहेको छ। कुवेतबाट मालिकको नजरबाट लुकेर दिदीले रुँदै घरमा फोन गरी मलाई जसरी पनि नेपाल झिकाउनु, नत्र म यतै मर्छु होला भनेपछि यति बेला यो परिवारमा रुवाबासी चलेको छ।
पुष्कर सुनारबाट।
पुष्कर सुनार नाम उहाँले
त्यो कन्ट्याक्टमा पनि छैन अहिले, त्यो कहाँ गएछ? मैले भेटाउन मात्र पारोस् न, पहिला त्यसलाई म मार्छु अनि बल्ल म अनि अरू गर्छु। त्यसलाई पहिला म मार्छु, पहिला त्यसलाई त म छिन्टाएरै छोड्छु। त्यसलाई मैले भेटाउन मात्रै परोस् न, त्यसलाई मैले के गर्छु मलाई मात्रै थाहा।
मेरो हातबाट कुन बेलामा मोबाइल खोसिने हो थाहै छैन छोरी, छिटोभन्दा छिटो गर्नु, मलाई छिटै निकाल। मसँग कन्ट्याक्ट हुन पनि गाह्रो होला जस्तो छ, मोबाइल पनि खोस्न आउन थाल्यो अब त अफिसबाट।
यो मम्मीसँग गरिएको कुराकानी हो।
हजुर,
उहाँले उतैबाट पठाउनु भएको छ, आफै पठाउनुहुन्छ कि कस्तो?
आफै पठाउनुहुन्छ मम्मीले।
मम्मीको आइडीबाट आउँछ।
हजुर,
के के भन्नुभएको छ अहिले उताबाट?
मम्मीले मलाई यहाँ निकाल जसरी भए पनि, तैँले निकालेनस् भने म मर्छु भन्नुभएको छ मम्मीले।
बिचरा मर्ने र बाँच्ने अवस्थामा पुग्नु भएको छ अहिले मम्मी
हजुर,
बिचरा। कहिलेदेखि यसरी म्यासेज गरिराख्नु भएको छ? कहिलेदेखि कुराकानी भएको? कति महिना भयो मम्मी गएको बहिनी?
मम्मी अब गएको 3 महिना पुग्छ।
3 महिना पुग्छ। सुरुबाट नै यस्तै थियो कि पछि यस्तो हुन थाल्यो?
सुरुबाट नै यस्तो थियो मम्मीलाई।
ए, भनेपछि उहाँ एकदमै गाह्रो छ है बहिनी मम्मीलाई।
मम्मीलाई लास्टै गाह्रो हो। मम्मी जसरी भए पनि मम्मीलाई निकालिदिनु, मम्मीलाई निकालेन भने त अब केही पनि हुँदैन। अझैसम्म मम्मीलाई जसरी भए पनि निकाल्थिनँ। बरु नेपालमै दुःख गरेर खान्छौँ, अब विदेश कहिले पठाउनु?
के के हुन्छ भन्नुभएको छ मम्मीले उहाँ जहाँ काम गर्न जानुभएको थियो, घरको कामको लागि जानुभएको हो कुवेत होइन?
हजुर, मम्मी यहाँ पहिलेबाट सानैदेखि होइन दुःख पाएको थियो मम्मीले, सानैदेखि हामीलाई दुःख गरेर पाल्नु भएको हो नि त।
के के? हजुर हजुर हजुर।
अनि मम्मीले स्कुलमा पनि काम गर्नुहुन्थ्यो। अनि मम्मीले मलाई सानैबाट हामीलाई दुःख गरेर पाल्नु भएको थियो मम्मी। अनि आन्टी पनि यहाँको माइली आन्टी पनि विदेश जानुभएको थियो नि त। अनि मम्मीलाई के भनेपछि दिदी दिदी राम्रै छ काम, आउनु तपाईँ पनि भनेर भन्नुभयो होइन आन्टीले। अनि मम्मी पनि ठिकै छ नि त, अब जग्गा पनि बन्दै गर्छ हाम्रो, जग्गा पनि फर्काउँछु अनि कालु म जान्छु अनि राम्रोसँग पैसा पठाउँछु अनि घर पनि राम्रोसँग हेर त भन्नुभएको थियो। ठिकै छ होइन, मम्मी त्यसरी जानु लाग्नुभयो भने ठिकै छ, नजानु त भनेको भन त हामीले। अब मम्मी मान्नु भएन। अब यहाँ पनि अब त्यस्तै स्कुलमा पनि दुःख नै थियो मम्मीलाई। अनि त्यही भएर मम्मीले पैसा पनि हतपत नदिने त्यहाँ स्कुलमा पनि। अनि त्यही भएर मम्मीले म जान्छु, म जस्तो काम भए पनि म गर्छु भनेर नै जानुभएको हो। अनि काठमाडौँ जानुभयो, काठमाडौँबाट अनि त्यसपछि त्यो पुष्कर सुनार भन्ने त्यसलाई नै मेन पावर भन्थ्यो है। अनि तिनले नै अनि भिसा सिसा हालेर पठायो यहाँबाट। यहाँबाट घुम्ने भनेर फेरि भिसामा पठाएको हो नि त मम्मीहरूलाई। अनि मम्मीहरू उहाँ दुबई पुग्नुभयो, दुबईबाट अनि त्यसपछि पछि कुवेत पुग्नु भएको नि त। अनि पहिला पनि मम्मीलाई त्यहाँ काममा पहिलाको मालिकनी पनि काममा राम्रो थिएन अरे, मम्मीलाई गाली गर्थ्यो अरे, पिट्न आउँथ्यो अरे। अनि बच्चाहरूलाई सुतायो भने किन सुताएकोस् भनेर मम्मीलाई नै उ गर्नुहुन्थ्यो अरे। अनि त्यसैले मम्मीले त्यही पनि म 2 महिना जति त काम के अरे 2 वर्ष जति त गर्छु कालो भनेर भन्नुभएको थियो। अनि लास्टै सहनै नसक्ने गर्ने अरे के त्यहाँको मालिकनीले पनि। अनि अफिसमा काम गरेर भन्दा पनि अनि गर 6 महिना जति, अनि पछि बरु तँलाई म घर पठाइदिन्छु भनेर भन्ने रे उल्टै। अनि मेन पावरलाई पनि भन्दाखेरि मेन पावरले पनि गर, अनि जस्तो गऱ्यो अब किन गर्छिस् त, अनि जस्तो भए पनि गर अब भन्ने रे। अनि त्यही भन्नुभएको थियो मम्मीले। अनि पछि पनि मलाई नै म यहाँ गर्दैन, मलाई अर्को ठाउँमा सारिदिनु भन्नुभएको थियो। अनि फेरि अर्को ठाउँमा पनि सार्दा पनि अब सुरु सुरुमा त मेरै परिवार जस्तै हो, हामी एउटै परिवार जस्तो भन्थे रे। पछि पछि पनि फेरि त्यस्तै गर्न थाल्यो अरे मम्मीलाई। अनि त्यहाँ पनि त्यस्तै पिट्ने गरेर यहाँनिर पुरै निलो, यहाँनिर पुरै निलो, पुरै निलो थियो नि त मम्मीको। मम्मीले मलाई भिडियो कलमा देखाउनु भएको थियो। अनि त्यहाँ पनि त्यस्तै, अनि सुतेको बेला पनि बच्चा किन सुताएकोस् तैँले, अनि उठा त्यसलाई, अनि उठाएर बसा त्यसलाई भन्ने रे। अब राति त सुतिहाल्छ नि है, हामी पनि त सुत्छौँ नि राति, के कोही सुत्दैनन् र? अनि राति गर्दा पनि त्यस्तै टाइममा न खाना दिन्छन् रे, न सुत्न दिन्छन् रे। सुते पनि कति सुतेको उठ अब काम गर भन्ने रे। अनि टाइममा खाना पनि दिन्थेन रे। अनि त्यसैले मम्मीले अनि त्यहाँ अफिसमा पनि भनेको रहेछ, अफिसको मान्छेले पनि 6 महिना जति गर, अब जस्तो भए पनि कति ठाउँमा सारिदिने तँलाई, 6 महिना जति गर, अनि पछि तँलाई म अर्को ठाउँमा पठाइदिन्छु भनेर भन्नुभएको थियो अरे। लास्टै दुःख मम्मीलाई त्यो ठाउँमा। बरु नेपाल आयो भने नेपालमा केही त गर्नुहुन्थ्यो होला नि मम्मी।
एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ, मर्ने र बाँच्नेको अवस्थामा। त्यहाँ तपाईँको सम्भव भएसम्म सकेसम्म गरौँ भन्ने त छ, तर त्यो गर्नको लागि पनि त्यस्तो वातावरण छैन। किनभने तपाईँले भन्नुभयो अघि सुत्न पनि पाउनुहुन्न अरे हो, कति घन्टा सुत्नुहुन्छ त्यहाँ?
सुत्नु नि पाउनु। अब 5 घन्टा जति सुत्छु भन्नुभएको थियो, 5 घन्टा पनि नपुग्दै उठाइदिन्छन् अरे क्या मम्मीलाई। अनि आन्टी पनि विदेश जानुभएको नि त, अब आन्टीको भरोसाले पठाएको हो नि त हामीले, राम्रो काम छ भनेर।
बिचरा कठै।
अब आफ्नो मान्छेको त भरोसा लागिहाल्छ नि, त्यसैले अनि भरोसा लगाएर पठाएको। आन्टीलाई सबै काम थाहा रहेछ, आन्टीले हामीलाई तर नभन्नु भएको।
ए, यहाँबाट जाँदाखेरि होइन, तपाईँ नेपालबाट तपाईँको मम्मी कुवेत जाँदाखेरि कसको थ्रुबाट जानुभयो? यहाँ नजिकै एजेन्टहरू दलालहरू को हुनुहुन्थ्यो
यहाँ नजिकको होइन, काठमाडौँको हो।
काठमाडौँको?
हजुर, मलाई नेपाल झिक्ने बेझिक नत्र कालै म झुन्डेर मरिदिन्छु भन्नुहुन्छ मम्मीले, त्यस्तो भन्नुहुन्छ।
तपाईँलाई अहिले त्यो भन्नुहुन्छ बिचरा।
अब होइन, मम्मीले त्यस्तो भन्दा त अब मैले पनि त यहाँ गरेको त छु नि होइन।
कठै
अनि के भन्नुहुन्छ, तैँले निकाल्यो भने निकाल्यो, निकालेन भने म मरिदिन्छु भन्नुहुन्छ।
कठै
अनि मलाई पनि मन धेरै आत्तिन्छ, किनकि अब म पनि सानै त छु नि, अनि मैले पनि कतिसम्म गर्ने, गरेकै छु, यता पनि कुद्छु उता पनि कुद्छु। मम्मीले त्यस्तो भन्दाखेरि म पनि मनबाट धेरै हार्छु के, सक्दिनँ जस्तो पनि लाग्छ कहिले कहिले। नै म निकाल्छु, अनि जसरी जस्तो हालतमा भए पनि म निकाल्छु, बरु म मरे पनि म मर्छु, मेरो मम्मीलाई चाहिँ म नेपाल झिक्छु।
कठै। त्यो म मरे पनि बरु मेरो मम्मीलाई जसरी पनि नेपाल झिकाउँछु होइन, बरु आफू
बरु मेरो परान लगे नि लगोस्, तर मेरो मम्मीलाई चाहिँ म जस्तो हालतमा पनि म निकाल्छु।
नरुनु बहिनी, उहाँ अब छिटै नेपाल आउन को लागि हामीले कोसिस गर्नेछौँ है, स्नातिन होला। दर्शक महानुभावहरू, निकै नै दुःखद भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। यति बेला हामी धनगढी, यो कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका 14 को यो याचगाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यही ठाउँबाट 3 महिना अगाडि स्यानी आले मगर रोजगारीको लागि कुवेत पुग्नु भएको थियो। उहाँका सपनाहरू थिए, यो परिवारको सपना थियो। देख्न सक्नुहुन्छ पछाडिपट्टिको यो घर, यो कच्ची घर होइन, बर्खा मासमा यो कच्ची घरमा पानी पनि चुहिरहेको छ। यस्तो छ अवस्था। एउटा सानो जग्गामा यो घर बनाउनु भएको छ। धेरै ठुलो आश थियो होला नि त उहाँलाई पनि, म विदेश जाउँला, घर बनाउँला, अनि छोराछोरीलाई राम्रो स्कुलमा हालौँला, अहिलेको भन्दा जीवनस्तर उकासौँला भन्ने उहाँलाई पनि चाहना थियो। तर उहाँ अहिले कुवेतमा बेचिनु भएको छ। दर्शक महानुभावहरू, उहाँलाई बेचिएको छ, किनभने अहिले जहाँ उहाँ काम गर्दै हुनुहुन्छ, एउटा घरमा काम गर्नुहुन्छ र घरमा काम गर्दै गर्दाखेरि उहाँलाई सुत्ने पनि समय छैन, उहाँ सुत्न पनि पाउनु भएको छैन र छोरीलाई रुँदै फोन गर्नुहुन्छ, छोरी जसरी पनि मलाई नेपाल झिकाउनको लागि तैँले पहल गर, नत्र भए म यतै मर्छु भनेर भन्दै गर्दाखेरि यो 18 वर्षको छोरीका आँखामा आँसु, सबै यो परिवारको आँखामा आँसु छ। यो 18 वर्षको छोरी अब कहाँ जाने, कसलाई खोज्ने, कोसँग कुराकानी गर्ने? जस्तो अहिले मम्मी त्यस्तो अवस्थामा फसिसके पछाडि मम्मीलाई बेचिएकै हो त्यो होइन, किनभने आफ्नो हिसाबले जस्तो हुन्छ नि त, काम पनि मान्छेको हिसाबले लगाउनु पऱ्यो नि त होइन। मान्छेले कति घन्टा काम गर्ने, कति घन्टा सक्छ त्यो अनुसार लगाउनु पऱ्यो। यो मेसिनले जस्तो काम त 24 घन्टा गर्न सक्दैन, मेसिन पनि एकछिन त आराम गर्नुपर्छ, तर मान्छेलाई मेसिनभन्दा बढी काम गराएपछि त गाह्रो हुन्छ। यहाँबाट जाँदै गर्दाखेरि चाहिँ कसको थ्रुबाट जानुभयो यहाँ?
उता आन्टीले भन्नुभयो उताबाट, त्यस पछाडि काठमाडौँ जानुभयो सिधै?
आन्टीले भन्नुभएको थियो। काठमाडौँ धेरैजना थियो जान त मम्मीसँग, अनि अरू पनि गएको थियो। अनि राम्रै काम सबैले त्यसै भन्ने कि राम्रै काम छ, राम्रै काम छ भन्ने। मम्मीले पनि ठिकै छ, राम्रो काम छ भने। अनि मलाई यहाँ पनि दुःख छ, वहाँ गर्छु 2-3 वर्ष जति गर्छु, गरेर जग्गा फर्काउँछु। कालो जग्गा फर्काएर म 10 कट्ठा छ नि त हाम्रो, जग्गा फर्काएपछि त हामीलाई त्यस्तो दुःख पनि हुँदैन भनेर भन्नुभएको थियो मम्मीले मलाई। मैले पनि अब ठिकै छ जानु होइन, सुरुमा त नजाने भनेको थिएँ, अनि पछि जानु न त गएर कमाएर आउनु भनेर भनेको थिएँ मैले मम्मीलाई। अनि मम्मीले ठिकै छ म जान्छु भन्नुभएको थियो। अनि जानुभयो, तर त्यस्तो काम पर्ने भन्ने त थाहा भएको भए त हामीले पनि पठाउँथेनौँ होला होइन। अब
मेन पावर चाहिँ कुन मेन पावरबाट जानुभएको भन्नुभयो?
पुष्कर सुनारबाट
पुष्कर सुनार नाम उहाँले।
त्यो कन्ट्याक्टमा पनि छैन अहिले, त्यो कहाँ गएछ मैले भेटाउन मात्र पारोस् न, पहिला त्यसलाई म मार्छु अनि बल्ल म अनि अरू गर्छु। त्यसलाई पहिला म मार्छु, पहिला त्यसलाई त म छिटाएरै छोड्छु, त्यसलाई मैले भेटाउन मात्रै परोस् न, त्यसलाई मैले के गर्छु मलाई मात्रै थाहा छ।
पहिला तपाईँको कुराकानी हुन्थ्यो जो पुष्कर भन्नुभयो होइन, उहाँसँग कुराकानी हुन्थ्यो?
पहिला पनि कुरा गर्दाखेरि भन्थ्यौँ हामीले यस्तो यस्तो काम पऱ्यो भन्दाखेरि त्यस्तो काम त भइ त हाल्छ नि, अब म भनिदिन्छु भन्ने हामीलाई यहाँ चाहिँ। अनि उहाँ अफिसमा चाहिँ के भन्ने रे, मलाई यसको घरको मान्छेले यस्तो भनेछ भनेर उल्टी अफिसमा कुरा लगाइदिने रे। अनि अफिसको मान्छेले मम्मीलाई फोन गरेर मम्मीलाई कराउने रे।
पुष्कर सुनारको नम्बर छ तपाईँसँग?
छ न त लाग्दैन, मोबाइल स्विच अफ पारेको त्यसले।
फोन लाग्छ? हो र, भनेपछि ऊ पनि कन्ट्याक्ट विहीन छ।
दुईवटाको नम्बर यहाँ राख्नु सर।
दुइटैको नम्बर छ न त, रामे भनेको पनि छ।
कति दिन पहिला अथवा कति महिना पहिला उहाँसँग कुराकानी हुन्थ्यो जो पुष्कर सुनार जसले तपाईँको मम्मीलाई बाहिर पठाउनु भएको?
आन्टी यहाँबाट माइत जानुभएको थियो, अनि उतैबाट आन्टी जानुभएको नि त, आन्टीले नि नम्बर दिनुभएको। अनि हुन्थ्यो मम्मी विदेश जानुभन्दा अलि एक महिना अगाडिबाट कुरा भइरहेको थियो। अनि राम्रो काम त हुन्छ नि भन्दाखेरि राम्रै काम हुन्छ, नराम्रो काममा त कहाँ हामी त्यस्तो गर्छौँ भनेर भन्नुहुन्थ्यो।
एकचोटि खोल्नु त। अनि नानु तिम्रो नाम के हो नि?
हर्षिका।
कतिमा पढ्छौ?
8मा।
8मा। मम्मीलाई भेट्न मन लाग्छ, देख्न मन लाग्छ? भिडियो कलमा कुरा हुन्छ कि हुँदैन?
हुन्छ
के भन्नुहुन्छ नि मम्मीले?
जसरी पनि नेपाली।
पक्कै पनि दर्शक महानुभावहरू, यो परिवारमा ठुलो यति बेला वज्रपात परेको छ। एउटा चाहना, एउटा सपना हुन्छ अनि त्यस पछाडि विदेश गइन्छ, तर ती सपनाहरू सबै चकनाचुर भएका छन् यति बेला।
फोटो चाहिँ यही हो, नम्बर चाहिँ उता।
यहाँ छ सर नम्बर, यो दुइटै हो।
यहाँबाट पठाउने बेलामा के के काम गर्नुपर्छ अनि कति स्यालेरी के भनेर पठाएको खासमा?
मम्मीलाई यहाँदेखि घरको काम गर्नुपर्छ, बच्चा हेर्नुपर्छ, घर सफा गर्नुपर्छ भनेर भन्नुभएको थियो।
कति घन्टा काम गर्नुपर्छ भनेको?
अब त्यही 9 बजेदेखि मम्मी त्यही अब रातिसम्म, कहिले 2 बज्छ अरे, कहिले 3 बज्छ अरे, कहिले 4 बज्छ अरे, काम गर्दा गर्दा न सुत्न पाउँछ न खाना पाउँछ भन्नुभएको थियो। खाना पनि मम्मीले पहिला अर्को मालिकनीकोमा गर्दा त जुठो खाना खानुहुन्थ्यो कि मम्मीले, हामीलाई पठाउनुहुन्थ्यो। अनि यहाँ यस्तो राम्रो खाना खाएको मान्छे अनि अर्काको देशमा गएर जुठो खाना खाँदा हामीलाई कस्तो भयो होला। मम्मी त यहाँ त अब मैले पकाएर दिन्थेँ, मिठो खानुहुन्थ्यो। वहाँ गएर त अर्काले खाएको जुठो भात, अर्काले खाएको रोटी, अर्काले खाएको मासु खानुहुन्छ।
कति घन्टा काम गर्नुपर्छ भनेर भनेको थियो बहिनी?
9 बजीदेखि
साइन हुन्छ नि कन्ट्र्याक्टमा, 9 बजीदेखि कति बजीसम्म?
साँझसम्म भन्नुभएको थियो।
साँझसम्म?
रातिको 3 बजीसम्म
होइन, यहाँबाट जाँदै गर्दाखेरि जस्तो पठाउने मान्छेहरूले, मेन पावरहरूले कति समय काम गर्नुपर्छ भनेर भनेका थिए?
त्यो हामीलाई भनेन।
त्यो त भनेन हामीलाई त त्यस्तो त।
त्यस्तो भनेन।
बिहान 6 बजीदेखि रातिको 3 बजीसम्म गर्नुपर्ने रहेछ।
एउटा म तपाईँलाई अडियो पनि सुनाउँछु, सुनाउनु त बहिनी। हजुर चाहिँ श्रीमान, हजुरको नाम?
हजुर, जित बहादुर आले मगर।
सल्लाहमा जानुभयो होइन श्रीमती?
हजुर सरलाई हामीले पठाएको पनि पठाउनु त अब त्यस्तो अप्ठ्यारोमा हात पार्छ भने हामीलाई थाहा थिएन सर।
हजुर, के काम गर्नुहुन्छ तपाईँले यहाँ?
म यहाँ यस्तो लेबर काम गर्छु।
लेबर काम गर्नुहुन्छ। बिचरा श्रीमती गएपछि राम्रो होला होइन भन्ने सोच्नु भएको थियो।
त्यो नेपाल मिलेर
कठै अहिले तपाईँ पनि एकदम तनावमा हुनुहुन्छ।
मेरो हातबाट कुन बेलामा मोबाइल एलिसा हुन्छ कि नै मोबाइल नम्बर मलाई पठाइ लोड ढिलो हुन्छ भने।
मम्मीसँग फोनमा बोल्यो नि, अहिले फोन सायद उठाउनुहुन्छ होला।
उठाउनु होला, बिचरा काममा हुनुहुन्छ होला कि सुतिरहनुहुन्छ?
खै काममा हुनुहुन्छ होला सायद, सुत्नु भएको छ कि काममा हुनुहुन्छ
भोइस पठाइदिनु।
तपाईँहरूसँग कति बेलाको कुरा हुन्छ? लुकेर कुरा गर्नुहुन्छ?
मम्मी कहिले?
लुकेर कुरा गर्नुहुन्छ?
कहिले 3 बजीतिर गर्नुहुन्छ, कहिले बिहान। अब बिहान त उठ्नुहुन्न, सुत्नु भएको हुन्छ। अनि यस्तै 3-4 बजीतिर कुरा हुन्छ मम्मीसँग 11 बजीतिर यस्तै लुकी लुकी।
दर्शक महानुभावहरू, यति बेला साइनी आले मगर दिदी जो कुवेतमा मृत्युसँग लडिराख्नु भएको छ, उहाँ कति बेला के हुने भन्ने कुरा पनि टुङ्गो छैन र उहाँले रुँदै आफ्नो छोरीलाई जसरी पनि नेपाल फर्काउनको लागि कोसिस गर छोरी भनेर रुँदै यसरी म्यासेज पनि गर्नुहुँदो रहेछ। म एउटा सानो म्यासेजको क्लिप तपाईँहरूलाई सुनाउँछु है त।
मेरो हातबाट कुन बेलामा मोबाइल खोसिने हो थाहै छैन छोरी, छिटोभन्दा छिटो गर्नु होला, छिटै निकाल। मसँग कन्ट्याक्ट हुन पनि गाह्रो होला जस्तो छ, मोबाइल पनि खोस्न आउन थाल्यो अब त अफिसबाट।